हल्का फुल्का त निस्केला नि त।
भयो अलिअलि दुईको बिउ आउला।
ए। अनि यो यसरी बाँधेर यहाँ अट्छ त सबै?
त्यति चाहिँ हटाउनु पर्यो भने।
ए। सेतो चाहिँ सर्स्यु भन्छ नि?
सर्स्यु भन्छ। आज देखिँदैन। कहाँ उहिले उहिलेको जस्तो हिँड्छ नि त हौ, अचेल बुढ्यौली सर्प जस्तो हिँड्दैन।
धमाधम छ आन्टीहरूको साग टिपाइ। अन्तिम अन्तिम रहेछ होइन त अब साग? सबै ठाउँतिर अन्तिमै हो कि यहाँ तपाईँहरूकोमा मात्रै हो? ए।
यहाँ माथि राख्नु भनेको
यहाँ पनि रहेछ नि टन्नै तोरी त।
दाना चाहिँ साह्रै छैन हौ भाइ। नगरौँ भने नि मरिमरि गरेको कमाइ रोकथाम गर्नुपर्छ। त्यसै केही कुरा हुँदैन भाइ।
हजुर।
दुःख नगरी।
यो ब्रोकाउली हो हजुरआमा?
हो, हरियो छ यसको खाने, देख्नुभएछ होला। एक माराको 80ले बेचेको थियो किलाको।
किलोको 80?
अहिले भाउ छैन, कसो को भन्छ। अहिले भर्खर काटेर निकालेका कि गाउँ बढी काटेको
ए।
भन्ने हुँदैन त।
हो।
कति पिर हुन्छ हुन्छ नि। कति मरेका छन्।
अब यति मात्रै हो, सक्यो।
थिएन यहाँ क्यामेरा त तिम्रो भेला गर्दा गर्दा हैरान भएर हिजो बोक्नु ल भनेको थियो, फेरि ल सुपसेको हिँड्नुहोस् भनेर छोडिदिएको नि। ऊ त्यहाँ आयो बोरा काँधा हालेका, ऊ बाइक आयो।
बिस्तारै अङ्कल।
तलमै छन्। अब घर गएर काम गर्नु पर्यो।
के गर्नुहुन्छ अब घर गएर चाहिँ?
अब खाना पनि बनाउनु पर्छ।
ए
चिया सिया खसी काट्नेलाई खाना यसो खाजा साजा दिनु पर्यो, खाजा नास्ता। है के भन्थ्यौ?
निक्लिन्छ होला, अब हात गराएर हुन्छ हो।
यो रातो रातो चाहिँ त्यो हुस्सुले गर्दा यस्तो भयो हो।
हजुर, हुस्सेले त हो त।
ए
हुस्सेले हो, यहाँ टिप्नु भएको साग पानीमा चिसोमा टिपेर कि।
हुस्सेले चाहिँ यस्तो असर गर्दो रहेछ नि,
हो। यो अनि यो
यो पुरै यस्तो असर गर्दो रहेछ हुस्सेले।
अनि गाईबस्तुलाई हुँदैन?
सबै बिक्ने साग हो यो टाकटुकै।
हिजो अस्ति निकै हुस्से आएको थियो यता।
काट्ने यो सबै भएकै होइन, अहिले टिप्ने भएको साग काटेको हामी।
ए भनेपछि सागले गर्दा योचोटि पनि अलिकति घाटै भएछ होइन त?
योपालि त सागले सबै घाटा नै, न दाममा फाइदा भयो, दाम 5 रुपियाँभन्दा कहिले भएन, सधैँ 20-18ले बेच्थ्यौँ।
पोहोर पोहोर असिनाले गर्दा खराब पारो होइन
सागलाई त पुरा असर गरेन, उसलाई कोपीलाई।
कोपीलाई चाहिँ।
नबिना कहाँ जाने जोडी?
अहिले त 6 रुपियाँ हो।
अहिले त छैन, यही हो। 6 रुपियाँ 5 मजाले बस्यो।
यति नै हो भन्थ्यो।
17 18 पोहोर त
त्यो 17-18 झुकिएर कहिले काहीँ हुन्थ्यो कि अहिले छले धेरै लामो समयसम्म भयो जस्तो 10-12 रुपियाँले
पोहोर 22ले काटेको होइन हामीले।
ल यो चाहिँ भनेसम्मको छ।
होस् खाऊ, एक किलोबाट पनि भर्छ।
हामीलाई सबैमा मार।
सबैले भात खानै नसक्ने।
अब तेल किन्न पर्दा हामीले अब खाने तेल 1800को तेल अहिले 3200 पुगिसक्यो, 6 महिना नभई।
त्यही त हो त।
अनि हाम्रो 500-600 मुठा बेच्दा नि एक कार्टुन तेल आउँदैन।
खासमा यो साग चाहिँ अहिले चाहिँ किन यो वृद्धि भएन अलिकति यसको दाममा, के कारणले त्यस्तो?
रोगले धेरै भएर त होइन कि कस्तो हो?
होइन, यो रोगले होइन, अहिले अब तराईमै सब्जी प्रशस्तै छ भने होइन,
धेर सब्जी धेर
हजुर
अब तराईको कारणले नै गर्दाखेरि अहिले अब पहाडको सब्जी त्यही भएर भाउ नभएको होला।
नानीले उहाँ हेर हौ।
अनि हामीलाई जस्तै अब 10 रुपियाँमा त यो मुठा सरदर अब अहिले 5 रुपियाँ होइन, 5 रुपियाँ प्लस हुन्थ्यो।
हजुर।
अब तेलको भाउ लगभग कति रुपियाँ बढाइदिँदाखेरि 4 रुपियाँ प्रत्येक मुठाको 5 रुपियाँ चाहिँ भाडा तिर्नुपर्छ।
दुवानीले गर्दा पनि अलिकति बढी।
ढुवानीले गर्दाखेरि हामीलाई 5 रुपियाँ चाहिँ घाटा छ।
10 रुपियाँ राखिदियो भए पनि ठिक्क हुन्थ्यो नि त।
अब पहिले योभन्दा अघिल्लो साल 1.5 रुपियाँ मुठा ढुवानी जान्थ्यो होइन, अहिले 4 रुपियाँ, 4 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ ढुवानी छ।